दर्शकवृन्द, सरकारले यस वर्षबाट निजी विद्यालयहरूले लिने शुल्कको लागि छुट्टै निर्देशिका तयार पारी पारित गरिसकेको छ। सोही निर्देशिका बमोजिम यस शैक्षिक सत्रबाट शुल्क निर्धारण हुने शिक्षा विभागले जनाएको छ। यसैसँग सम्बन्धित यो रिपोर्ट। सरकारले संस्थागत विद्यालयहरूको शुल्क निर्धारण निर्देशिका पारित गरेपछि यसै शैक्षिक सत्रबाट त्यो लागू हुने भएको छ। निजी विद्यालयले लिने शुल्कलाई उसले दिने सेवा र गुणस्तरसँगै अभिभावकको स्वीकृतिलाई समेत निर्देशिकाले अनिवार्य गरेको छ। शिक्षा विभागका निर्देशक वैकुण्ठ प्रसाद अर्यालले निर्देशिका मन्त्रालयले पारित गरिसकेकाले लगत्तै लागू भइसकेको जानकारी दिनुभएको छ। निजी विद्यालयले लिएको शुल्कलाई व्यवस्थित र एकरूपता ल्याउन शुल्क निर्धारण निर्देशिका ल्याइएको उहाँको भनाइ छ।
संस्थागत विद्यालय जसलाई हामी बोर्डिङ स्कुलहरू, प्राइभेट स्कुलहरू भन्छौँ नि, ती विद्यालयले लिने गरेको शुल्ककोमा एकरूपता ल्याउने, पारदर्शिता गराउने, व्यवस्थित बनाउने, प्रभावकारी बनाउने, आवश्यक परेको शुल्क लिने, अनावश्यक शुल्कहरूलाई लिने कुरालाई व्यवस्थित गर्ने, त्यसलाई लिन नपाउने गरी बनाउने, त्यो हिसाबले विगत विभिन्न वर्षदेखि नै यो विषयमा धेरै पटक छलफल बहस भए र यसलाई व्यवस्थित बनाउने उपायको खोजी स्वरूप गत वर्ष भनेको वैशाखमा, गत वैशाखमा 6 गते शिक्षा मन्त्रालयमा विभिन्न सरकारवालाहरूसँगको छलफलबाट एउटा प्राविधिक कमिटी गठन भयो र त्यसले आवश्यक मापदण्डको सहित सुझावहरू प्रदान गर्ने भनेर जुन सुझावहरू दिनको लागि कमिटी गठन भयो, त्यसले व्यापक गृहकार्य एक्सर्साइज गरेर लिएर आएको शुल्क निर्धारण निर्देशिका जुन फागुन अन्तिममा आएर स्वीकृत भयो। त्यसरी स्वीकृत भएको निर्देशिका चाहिँ त्यही बेलादेखि नै लागू हो।
निर्देशक अर्यालले निर्देशिकाले मुख्यतया चारवटा विषयहरूलाई केन्द्रमा राखी निर्णय गरेको बताउनुभयो। विद्यालयका न्यूनतम पूर्वाधार, शुल्क लिने विषय, अभिभावकको स्वीकृति र लागू नगर्नेलाई कडा कारबाहीको दायरामा ल्याउने प्रावधान निर्देशिकामा राखिएको निर्देशक अर्यालको भनाइ छ।
मुख्यतः चारवटा कुरा छन् यो पटकको शुल्क निर्धारणमा। विशेष गरी एउटा के हो भने विद्यालय अभिभावकको शुल्कबाट विद्यालय सञ्चालन गर्ने हो भने अभिभावकबाट शुल्क लिने विश्वासको वातावरण बनाउनुहोस्, अर्थात् विद्यालयको न्यूनतम मापदण्ड पुरा गर्नुहोस्। एउटा स्कुल हुन कस्तो स्कुल हुनुपर्छ, कस्तो हुनुपर्छ, भौतिक पूर्वाधारको सहित, शिक्षक व्यवस्थापनको सहित, अनि विद्यार्थी मूल्याङ्कनको शिक्षण विधिका कुराहरू, शिक्षकलाई उपलब्ध सेवा सुविधाका कुराहरू, विद्यालयको विद्यार्थीहरूको सेवा सुरक्षासँग जोडिएका विषयवस्तुहरूसँग जोडिएको एउटा विद्यालयको पूर्वाधारहरू, न्यूनतम एउटा विद्यालय सञ्चालन गरेर नभई नहुने विषयवस्तुहरू के हुन् त्यसको मापदण्डहरूको विषय छ, जुन 32वटा सूचकहरू डेभलप गरिएको छ। एउटा विषय त्यो छ। दोस्रो विषय शुल्क लिने क्षेत्रहरू कुन कुन हुन् र लिएको शुल्कहरू खर्च के केमा गर्ने, होइन, कुन कुन क्षेत्रमा खर्च गर्ने र शुल्क लिने ती शुल्कका क्षेत्रहरू कुन कुन हुन् र शुल्क लिने आधार के हो भनेर छुट्याउनु खोजिएको छ दोस्रो। तेस्रो चाहिँ शुल्कलाई व्यवस्थित गर्ने, पारदर्शिता बनाउने भन्ने कुरोलाई सुनिश्चित गर्न खोजिएको छ। शुल्क लिने औचित्य आवश्यकता अनुसारको प्रत्येक अभिभावकहरूको भेलामा लगेर राखेर मेरो विद्यालयको गतिविधि यस्तो छ, मैले यो प्रकारको शिक्षा दिइरहेको छु, म यति शुल्क प्रस्ताव गर्छु, तपाईँहरूलाई कस्तो लाग्छ भनेर अभिभावकबाट अनुमोदन गराएर कार्यान्वयनमा लैजाने। र त्यति मात्र होइन, आफ्नो विद्यालयको आय व्ययको विवरण लेखा परीक्षण गर्ने, सामाजिक लेखा परीक्षण गर्ने, सूचना पार्टीमा चाहिँ शुल्कको विवरणलाई सबैले देख्ने गरी टाँस्ने, फ्लेक्स प्रिन्ट बनाएर राख्ने कुरा सहित गरेर र आय व्यय विवरण चाहिँ जिल्ला शिक्षा कार्यालयमा सम्बन्धित निकायहरूमा बुझाउनु पर्ने सहित गरेर विद्यालयको समग्र फाइनेन्सियल पाटो, आर्थिक गतिविधिको पाटो के छ त्यसलाई पारदर्शी बनाउने अभ्यास त्यसरी खोजिएको छ तेस्रोमा। चौथोमा चाहिँ के गर्न खोजेको छ भने त्यसरी लिएको शुल्क लिने क्रममा भएको प्रावधान, निर्देशिकाले तोकेको प्रावधान, ऐन नियमले तोकेको प्रावधान पालना नगर्ने विद्यालयलाई नियमानुरूप दायरामा लिएर आउने, तिनीहरूलाई सचेत गराएर बेला बेलामा उनीहरूलाई ओरिएन्टेसन गराएर सचेत गराएर भएन भने जरिवाना दण्डित गराएर भए पनि पालना गर्नुपर्ने बनाउने, अर्थात् नियमनको व्यवस्था गर्ने सजायको प्रावधान समेत राखेको छ। र त्यसको अलावा यो शुल्कलाई व्यवस्थित ढङ्गबाट कार्यान्वयन गर्नमा सरकारवालाहरू को को, शिक्षक, विद्यार्थी अनि जिल्ला शिक्षा कार्यालय, क्षेत्रीय शिक्षा निर्देशनालय, विद्यालय सञ्चालकहरू, विद्यालय सञ्चालकहरूको छाता सङ्गठनहरूका सहित उनीहरूको भूमिका के हुने, उनीहरूले आफ्नो वहन गर्नुपर्ने जिम्मेवारी के हुने भनेर त्यो जिम्मेवारी अर्थात् भूमिकालाई पनि किटान गर्न खोजिएको छ।
निर्देशिकाको निजी विद्यालयहरूको संस्था प्याप्सनले विरोध जनाएको प्रति उहाँले आश्चर्य व्यक्त गर्नुभयो। शुल्क निर्धारण निर्देशिका नयाँ कुरा नभएको भन्दै शिक्षा नियमावली र शुल्क निर्धारण मापदण्ड अनुसारै छुट्टै निर्देशिका मार्फत कार्यान्वयन गरेको दावी गर्नुभयो।
हामीले कुनै विशेष नयाँ कुरा नै होइन यो, जति अहिले संस्थागत विद्यालय सञ्चालकहरूले भनिरहनु भएको छ मापदण्ड अगाडि संस्थागत विद्यालय सञ्चालन मापदण्ड निर्देशिकामा उल्लेख भएकै मापदण्ड हो। शुल्क निर्धारण प्रक्रिया शिक्षा नियमावलीले अनुसूची 22 ले तोकेको आधार नै हो। त्यसको खर्च क्षेत्रको सीमाङ्कन जति प्रतिशत अहिले मैले भने शिक्षा नियमावलीको अनुसूचीमा उल्लेख भएकै प्रतिशत हो। मात्रै के हो भने मासिक शुल्क सहित अन्य शुल्कहरू अर्थात् मासिक शुल्कलाई अभिभावक सङ्घमा लैजानुहोस्, अन्य शुल्कहरू जुन विशेष प्रशिक्षण शुल्क, परिवहन शुल्क, भोजन शुल्क, आवास शुल्क लगायतका शुल्कहरू लिने हो भने शुल्कको उपभोग गर्ने विद्यार्थीको अभिभावकहरूको 2/3बाट अनुमोदन गराएर लिनुहोस् है भन्ने कुरोलाई मात्र थप प्रस्ट्याउन खोजेको हो। त्यसलाई व्यवस्थित बनाउनुबाट पुनः यसलाई घचघच्याएर यसरी जान्छ भनेको त्यस्तो नयाँ विद्यालयलाई अप्ठ्यारो पार्ने गरेर ल्याएकै छैन। उहाँहरूले उहाँहरूको बुझाइलाई कसरी बुझ्नुभएको होइन, यसलाई फरक ढङ्गबाट होइन, हिजो अस्ति गरेका अभ्यासलाई थोरै व्यवस्थित गर्न मात्रै खोजेको।
विद्यालयले आफूले दिने सेवा सुविधा हेरी अभिभावक समक्ष शुल्क प्रस्ताव गर्नुपर्ने निर्देशिकामा उल्लेख छ। तर के अभिभावकले स्वीकृति दिने हो भने जति पनि शुल्क विद्यालयले लिन पाउँछन् त?
जति पनि लिन पाउने भन्ने होइन, त्यसको पनि अभिभावकबाट स्वीकृत गराएर त्यसको अनुमोदन गराएर सिफारिस चाहिँ जिल्ला शिक्षा कार्यालयमा पेश गर्ने। जिल्ला शिक्षा कार्यालयमा जिल्लागत विद्यालय वर्गीकरण तथा शुल्क अनुगमन समिति भन्ने छ, त्यसले आवश्यकता औचित्यता हेरेर तपाईँको शुल्कको सीमा यहाँभन्दा माथि जान सक्दैन है भनेर निर्धारण गर्ने, त्यसरी जाने अवस्था हो। र मुख्यतः भन्दा के भने यसलाई हामीले कसरी जोड्न खोजेको छ भने अहिलेको निर्देशिकाले तपाईँ विद्यार्थीहरूलाई विद्यालयले दिने न्यूनतम पूर्वाधार पुरा गर्नुहोस्, गुणस्तरीय शिक्षा दिनुहोस् र आवश्यक पर्ने शुल्क लिनुहोस्, तर शुल्क लिँदा अभिभावकलाई विश्वासमा लिएर लिनुहोस्, अभिभावकको सहमतिमा मात्रै शुल्क लिनुहोस् है भन्न खोजिएको छ।
सरकारी निर्देशिकाप्रति विद्यालयहरूको फरक फरक धारणा आएका छन्। अक्षरा स्कुलकी प्रिन्सिपल अन्जु भट्टराईले विद्यालयहरूलाई व्यवस्थित बनाउन सरकारले कदम चाल्नु अपरिहार्य भएको बताउनु भएको छ। शिक्षालाई राज्यको प्रत्यक्ष निगरानीमा लैजानुपर्ने उहाँको भनाइ छ।
शिक्षामा जो त्यो प्यासनेट मान्छेहरूसँग लबी गरेर सहकार्य गर्नु नै पर्छ जस्तो लाग्छ मलाई चाहिँ। त्यो गर्दाखेरि आखिरी बेटर रिजल्ट आउँछ। र अर्को चाहिँ शिक्षा क्षेत्रलाई जुन तरिकाले उहाँहरूले एउटा इन्सपेक्सनमा राख्नुभएको चाहिँ एकदमै राम्रो कुरा हो, किनभने शिक्षा गभर्मेन्टको डाइरेक्ट सुपरभिजनमा हुनुपर्छ। स्वास्थ्य र शिक्षा लाइफको सबैभन्दा महत्त्वपूर्ण पार्ट हो। यो दुईवटा पार्टलाई चाहिँ संवेदन तरिकाले, यदि संवेदनशील तरिकाले राज्यले हेर्न सक्यो भने चाहिँ देश समृद्ध हुन्छ।
प्रिन्सिपल भट्टराईले सरकारले चालेका कदमहरू सकारात्मक भए पनि कार्यान्वयनका लागि समय दिनुपर्नेमा जोड दिनुभएको छ।
धेरै वर्षदेखि आइरहेको एउटा पद्धति छ नि, जुन एजुकेसन अथवा हरेक जे पनि क्षेत्रमा, त्यो क्षेत्रको लागि चाहिँ एउटा एक्सन प्लान पहिला नै प्रिपेयर भएर हरेक क्षेत्रलाई टाइम समय दिनुपर्छ करेक्सन गर्नलाई, मापदण्डभित्र आउनलाई। त्यसलाई समय दिनुपर्छ जस्तो लाग्छ मलाई। जो शिक्षा प्रेमीहरू हुनुहुन्छ उहाँहरूले एउटा बेसिक निडलाई, स्टुडेन्टको चौतर्फी डेभलपमेन्टलाई ध्यान दिएरै खोल्नु भएको छ। तर काठमाडौँको अव्यवस्थित सहरै आफै अव्यवस्थित छ, त्यो अवस्थामा कतिपय स्कुलहरूको बाध्यताहरू पनि होला। अब त्यस्तो स्थिति सबै स्कुल हामीले हेर्दाखेरि मेजोरिटीलाई हेर्नुपर्छ, एउटा दुइटालाई हेर्नु हुँदैन। नेपालको हाम्रो अवस्थालाई पनि हेर्नुपर्छ, हाम्रो वातावरणलाई पनि हेर्नुपर्छ। यो सबै अनुसार हेर्ने हो भने चाहिँ सरकारले समय दिनुपर्छ कुनै पनि डिसिजन गर्नुभन्दा अगाडि जस्तो लाग्छ मलाई चाहिँ।
उहाँले वर्तमान समय अनुसारको शिक्षा दिने अक्षरा जस्तो विद्यालयलाई निर्देशिकाले फाइदै पुग्ने दावी गर्नुभयो।
हाम्रो स्कुल सुरु भएको 5 वर्षमा छौँ हामी, 5 वर्ष पुरा गऱ्यौँ। तर हामी प्रोग्रेसिभ एजुकेसनलाई एक्सेप्ट गर्छौँ। बच्चाहरूको चौतर्फी विकासलाई पहिलादेखि नै ध्यान दिएर आजको आवश्यकतालाई ध्यानमा राखेर चाहिँ हामीले स्कुल सञ्चालन गरेको भएर हाम्रो जस्तो स्कुलहरूलाई चाहिँ यस्तो डिसिजनले सपोर्ट गर्छ। हामीले केही काम गर्छु भन्ने स्कुल विद्यालयको लागि चाहिँ यो डिसिजन एउटा आत्मविश्वास बढाएको छ हामीलाई चाहिँ यसले।
शुल्क निर्धारण निर्देशिका निजी विद्यालयहरूलाई धराशायी बनाउने गरी ल्याएको भन्दै यस अघि नै प्याब्सनले विरोध जनाइसकेको छ। शिक्षा विभागले भने निर्देशिका बमोजिम काम कारबाही अगाडि नबढाउने विद्यालयहरूलाई कडा कारबाही गरिने बताएको छ।